भ्रष्टाचारको फाइलहरू खोल्न सुरु गरे पश्चात तत् कोही मान्छेहरू समातिए पश्चात लहरो तान्दा पहरो गज्रिन्छ कि भनेर, लहरो तान्दा पहरो गज्रिन्छ कि भनेर अनि भएको यो तिकडमबाजी तपाईँ आम नागरिकले बुझ्नु भएको छैन र?
अनि फाइल खोल्न 3 महिना लागेको गृहमन्त्रीलाई।
फाइल खोल्न सुन्नुहोस् न, फाइल खोल्ने कुरामा 3 महिना लाग्यो लागेन भन्ने कुरामा भ्रष्टाचार गर्नेले यसो होइन, ध्यान दिएर सुन्नु होला सबैले, अहिले
जब सरकार ढल्छ समिति पाउनको लागि तपाईँले अहिले आएर फाइललाई जोड्नुहुन्छ,
जनताले
पर्खिनुहोस् न, पर्खिनुहोस्। अहिले हो सरकार, अहिले भनेको कहिले हो? अहिले भनेको यो गठबन्धन भए पश्चात सुरु गरे कि त्योभन्दा पहिला, त्योभन्दा दुई चार दिन पहिला? अर्को चिज, भ्रष्टाचार गर्नेहरूले, यो देशको राज्य ढुकुटी दोहन गर्न पल्केकाहरूले, भ्रष्टाचार गरेकाहरूले एक दिन रवि लामिछाने सत्तामा पुग्नेछन्, गृहमन्त्री बन्नेछन्। मैले यी प्रमाण छोडिदिन पर्छ, यी प्रमाण छोडेपछि मलाई च्याप्पै समातेर लिएर जेल हाल्नेछन् भनेर त्यसरी प्रमाण छोडे हुन्छ? फाइलहरू अध्ययन गर्नु पर्दैन। आज एक वर्ष वर्षौँ अगाडिका फाइलहरू छन्, ती फाइलहरू अध्ययन गर्ने सन्दर्भमा ती फाइल खोल्ने सम्बन्धमा सुन्नु न, ती फाइलहरू अध्ययन गरेर ती फाइलहरूलाई एउटा निष्कर्षमा पुर्याउने सन्दर्भमा अहिले मैले तपाईँलाई जोडेँ नि, ती भ्रष्टहरूले एक दिन यो देशमा रवि लामिछाने प्रधानमन्त्री सरी गृहमन्त्री बन्छन्।
तर एउटा कुरा तपाईँले यो ती भ्रष्ट भनिरहँदा त्यही भ्रष्टहरूकै सँग गठबन्धन गरेर सरकारमा किन जानु?
अब पुग्दैन, हङ पार्लियामेन्ट हो, केही गर्न सकिन्छ कि भनेर गयो, सिधा कुरा।
फेरि पनि जाने होला नि त, होइन?
कस्तो रे?
फेरि पनि जानुहुन्छ होला।
अहिले त्यो विषयमा छलफलै भएको छैन। तपाईँलाई भने नि, सर्वसम्मत रूपमा लाइभ गर्ने प्रस्ताव अस्वीकृत गर्यो भनिसके पछाडि त पार्टी सभापतिले त केन्द्रीय कमिटीलाई दिनुभएको हो नि।
बालेन शाहसँग हुन्छ सहकार्य के छ?
यो विषय अहिले महामन्त्रीज्यूको प्रतिवेदनमा आएको मात्रै कुरा हो। यस विषयमा आफ्ना धारणाहरू केन्द्रीय सदस्यहरूले राखिरहनु भएको छ। यो विषय अहिले त्योभन्दा ती प्रतिवेदन यो विषयभन्दा पनि अरू बेसमारी अक्षर त
यो नयाँ समीकरण जुन बन्यो अहिलेको सरकारको, यसमा कहीँ कतै तपाईँहरूको पनि कमी कमजोरी लाग्दैन?
हाम्रो कमी कमजोरी के? हामीले भ्रष्टाचारको फाइलहरू खोल्न सुरु गरे पश्चात तत् कोही मान्छेहरू समातिए पश्चात लहरो तान्दा पहरो गज्रिन्छ कि भनेर, लहरो तान्दा पहरो गज्रिन्छ कि भनेर अनि भएको यो तिकडमबाजी तपाईँ आम नागरिकले बुझ्नु भएको छैन र?
अनि फाइल खोल्न 3 महिना लागेको गृहमन्त्रीलाई।
फाइल खोल्न सुन्नुहोस् न, फाइल खोल्ने कुरामा 3 महिना लाग्यो लागेन भन्ने कुरामा भ्रष्टाचार गर्नेले यसो होइन, ध्यान दिएर सुन्नु होला सबैले, अहिले
जब सरकार ढल्छ समिति पाउनको लागि तपाईँले अहिले आएर फाइललाई जोड्नुहुन्छ,
जनताले
पर्खिनुहोस् न, पर्खिनुहोस्। अहिले हो सरकार, अहिले भनेको कहिले हो? अहिले भनेको यो गठबन्धन भए पश्चात सुरु गरे कि त्योभन्दा पहिला, त्योभन्दा दुई चार दिन पहिला? अर्को चिज, भ्रष्टाचार गर्नेहरूले, यो देशको राज्य ढुकुटी दोहन गर्न पल्केकाहरूले, भ्रष्टाचार गरेकाहरूले एक दिन रवि लामिछाने सत्तामा पुग्नेछन्, गृहमन्त्री बन्नेछन्। मैले यी प्रमाण छोडिदिन पर्छ, यी प्रमाण छोडेपछि मलाई च्याप्पै समातेर लिएर जेल हाल्नेछन् भनेर त्यसरी प्रमाण छोडे हुन्छ? फाइलहरू अध्ययन गर्नु पर्दैन। आज एक वर्ष वर्षौँ अगाडिका फाइलहरू छन्, ती फाइलहरू अध्ययन गर्ने सन्दर्भमा ती फाइल खोल्ने सम्बन्धमा सुन्नु न, ती फाइलहरू अध्ययन गरेर ती फाइलहरूलाई एउटा निष्कर्षमा पुर्याउने सन्दर्भमा अहिले मैले तपाईँलाई जोडेँ नि, ती भ्रष्टहरूले एक दिन यो देशमा रवि लामिछाने प्रधानमन्त्री सरी गृहमन्त्री बन्छन्।
तर एउटा कुरा तपाईँले यो ती भ्रष्ट भनिरहँदा त्यही भ्रष्टहरूकै सँग गठबन्धन गरेर सरकारमा किन जानु?
अब पुग्दैन, हङ पार्लियामेन्ट हो, केही गर्न सकिन्छ कि भनेर गयो, सिधा कुरा।
फेरि पनि जाने होला नि त, होइन?
कस्तो रे?
फेरि पनि जानुहुन्छ होला, किनभने मिसन 84 पहिले पनि भन्नुभयो
अहिले त्यो विषयमा छलफलै भएको छैन। होइन,
जनताले मान्यज्यू
सरकारमा जानु।
अहिले त्यो त्यस विषयमा छलफलै भएको छैन।
एकछिन मान्यज्यू एउटा कुरा मलाई बताउनुहोस्, जनताले जुन मत दियो त्यो मत तपाईँहरूलाई सरकारमा जानलाई दियो कि विपक्षमा बसेर त्यो कमी कमजोरीलाई नजिकबाट निहालेर आवाज उठाउनलाई?
यस्तो हुन्छ, मैले पटक पटक आज मात्रै होइन, धेरै पटक मैले तपाईँ पत्रकार साथीहरूमा आज भनेको छु, हामीले दुइटै आवाज सुने हो। एउटा आवाज के, प्रतिपक्षमा बसेर बोलेर मात्रै हुँदैन भन्ने आवाज हामीले सुनेको हो। होइन, तपाईँहरू 84सम्ममा चाहिँ सरकारमा जानु हुँदैन, प्रतिपक्षमा नि बस्न अब बिचमा मेरो उत्तरै दिनुहोस् न मलाई, पहिला सकाउन त दिनुहोस्।
त्यही त प्राय जनताले के भन्यो भने 84सम्म जानै हुँदैन। ल ल ल,
दुईटा आवाज मध्येमा पहिलो आवाज हामीले केही गर्न सकिन्छ कि भनेर हुटुटी कस्तो भने सत्ता सरकार त्यहाँ त कार्य सम्पादनको लागि त त्यहाँ कलम चल्ने ठाउँ नै चाहिन्छ होला नि। जम्मा 30-32 दिनको अनुभवले हामीले केही पनि गर्न सकेनौँ र हामी कहाँ थियौँ? प्रतिपक्षमा थियौँ। प्रतिपक्षमा तपाईँले याद गर्नुहोला, हामी प्रतिपक्षमा रहँदाखेरि कुनै पनि राजनीतिक दल विशेषलाई आग्रह पूर्वाग्रह नराखिकन रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गऱ्यौँ। तर पर्खिनुहोस्, तर शुभेच्छुकहरूमाझ, आम नागरिकमाझ के भइदियो भने यति त हामीलाई त नयाँ थियौँ, सांसदहरू कस्ता होला नि थाहा थिएन, के थिएन, तर समाजमा यतिका सांसदहरू छन्, यिनीहरूले अवसर यो बोलेर मात्रै भएन, सरकारमा गइदिए हुन्थ्यो भन्ने त्यो भावना पनि त सँगै हो। हामीले दुइटै भावनाको सम्मान गर्नुपर्छ। हामी प्रतिपक्षमा बसिदिए हुन्थ्यो भन्ने भावनाको पनि सम्मान गर्नुपर्छ र हामीलाई त्यो अवसरमा सरकारमा गइदिए हुन्थ्यो भन्ने भावनाको पनि सम्मान गर्नुपर्छ। यो बिचमा हामीले दुईटा सरकारमा सामेल हुँदै गर्दा केही अनुभवहरू कार्य सम्पादन कतिको जटिलता रहेछ अथवा कार्य सम्पादन कति गर्न सकिँदो रहेछ, यो अनुभव पनि हामीले पाएका छौँ। प्रतिपक्षमा रहँदाखेरि उठाएका आवाजहरू आवाजमा मात्रै सीमित हुने त्यो हाम्रो तिक्तता पनि हामीले अहिलेको अनुभवमा छ।
जस्तो अनुभव मात्र लिनुभयो, तपाईँहरूले उपलब्धि के दिलाउनु भयो जनतालाई यो 100 दिनमा?
100 दिनमा एकछिन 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 हो
तपाईँहरूलाई जुन खालको अपेक्षा थियो हैन, जनताले जसरी अपेक्षा गरेर तपाईँहरूलाई सदनमा पुर्याए नि, तर अपेक्षा अनुसार तपाईँहरूले काम गर्न सक्नु भएन भन्ने आरोप पनि छ।
हो
अर्को कुरा, जसलाई नो not eigen भन्नुभयो, जोबाट यो देश बन्दैन भनेर तपाईँहरूले जसरी एक किसिमको माहौल बनाउनु भयो, तिनैको काँध चढ्नुभयो, सरकारमा जानुभयो।
हो अघि नै मैले कहाँ चढेकै छैन, कहाँ चढाए पनि छैन, कहाँ चढाए पनि छैन।
एउटा
अघि नै पर्खिनुहोस्, अब प्रश्न सोधेपछि यसको उत्तर दिन्छु।
ल
अघि नै मैले के भनिसकेँ, हङ पार्लियामेन्ट हो, कसैको बहुमत छैन,
यो डाउन भएर अलिकति होला,
हजुर
कसैको बहुमत छैन। अब यही नागरिक समाजले पूर्व मेचीदेखि पश्चिम महाकालीका नागरिकले
यो अलिक ब्याक गर्नु न, हल्का ब्याक गर्नु।
हजुर
हामीलाई 21 सिट हो जम्मा, हो 80 सिट 78 सिट त्यहीँ छ, त्यहीँ छ।
हजुर हजुर।
भनिसके पछाडि सरकार बनाउने सन्दर्भमा समीकरण हुँदै गर्दा मङ्गल ग्रहबाट मान्छे खोजेर ल्याउने हो र रासोपाले होइन नि त, पार्टी त्यहाँबाट खोजेर ल्याउने हो र यहीँ हो सहकार्य। मुद्दा विशेषमा नागरिकका न्यूनतम मुद्दाहरू सम्बोधन हुन्छ कि हुँदैन भन्ने विशेष विषयमा हामी एक ठाउँमा रहन सक्छौँ कि भन्ने इमान्दार कोसिस गरे हो।
उपलब्धि के आयो भन्ने कुरा हो क्या, मूलत उपलब्धि के पायो जनताले, के पायो तपाईँहरूले?
उपलब्धि यसमा उपलब्धि हाम्रा
सत्ता शक्तिमा पुग्नुभयो, उपलब्धि के भयो? दुईचोटि सरकारमा पुग्नुभयो,
चारजना मन्त्रीहरू यो सरकारमा हुनुहुन्थ्यो, उहाँहरूले 100 दिनमा के के काम गर्यौँ भनेर सार्वजनिक गरेको चिजहरू तपाईँहरूले नै हेर्नु होला। यो नम्बरको अभ्यास सुरु गर्नुहोस्।
ल एउटा कुरा, जसरी रासोपाको एकछिन, जसरी रासोपाको लोकप्रियता थियो, जुन 21 सिट तपाईँहरूले पाउनुभयो, जनतामा एउटा क्रेज थियो, रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टी, नयाँ पार्टी, अब यो घन्टीले भ्रष्टाचारीहरूको कानमा आवाज बजाउँछ भन्ने थियो।
तर जनता खुसी छैनन्।
त्यो लोकप्रियता घट्दै गयो, फलस्वरूप बाराको चुनावमा पनि देखियो र इलामको निर्वाचनमा पनि देखियो। यसलाई यहाँले कसरी
जमानत जफत नै भयो नि,
अब आज इलामको
इलाममा जुन
जमानत जफत नै भयो,
पर्खिनुहोस्, इलामको चुनावको हाम्रो पराजयका कारणहरूका बारेमा पनि आज हामीले घनीभूत छलफल गरेका छौँ, त्यसको पनि समीक्षा गरेका छौँ। र फेरि एकछिन म स्मरण गराउन चाहन्छु, कुनै एउटा चुनावको परिणामलाई लिएर हामी के छ भने हाम्रो सामाजिक राजनीतिक हामी कुन मनोभावमा छौँ भने देवत्वकरण कहाँ पो गरिदिन्छौँ, त्यस पश्चात एकदमै क्विक छोटो समयमा परिणाम आएन भने फेरि उसै गरी हामीले हाम्रो यो मनोभाव हो।
बनाएर
यो मनोभाव म चाहिँ के भन्छु व्यक्तिगत रूपमा भने, यसलाई व्यक्तिगत रूपमा मेरो धारणा हो, सामाजिक रूपको यो मनोभाव हामीले चिर्नु जरुरी छ। परिणाम निकाल्नको लागि बिग्रेका ठाउँमा, ठिकठाक रहेको ठाउँमा, त्यो एकछिन एकछिन है, मलाई यसमा क्रस नगरिदिनु होला। ठिकठाक रहेको कुनै सेक्टर छ, ठिकठाक रहेको कुनै ठाउँ छ र त्यहाँ गएर नयाँ अभ्यास, नयाँ केही सृजनशील काम गर्छु भन्दा त समय लाग्छ। तपाईँलाई थाहा छ यो देशमा कुनै एउटा संरचना ठिकठाक छैन, कुनै एउटा क्षेत्र ठिकठाक छैन। त्यो ठाउँमा हामी युवाहरूले गरेको इमान्दार कोसिसका लागि परिणाम निकाल्नको लागि त समय लाग्छ होला नि त। 100 दिन अब
जम्मा जम्मी 100 दिनमा अनुभव सँगाल्नु भयो भन्ने कुरा हो,
त्यो होइन, दस्तावेजीकरण भएको छ। प्रत्येक मन्त्रीहरूले काम गर्नुभएका कामहरूको दस्तावेजीकरण सार्वजनिक
सार्वजनिकै भएको
तर जनताले अनुभव गर्न सकेनन् भन्ने कुरा हो कि।
भएको छ। अब यस्तो हुन्छ, अहिले मैले तपाईँलाई जोडेँ नि, सबै संरचनाहरू भएका देशका सबै संरचनाहरू
अब अनुभव। ल ल मेरो अन्तिम प्रश्न, जुन अब असाढ 15मा दही चुरा त खायो सबैजनाले, गृहमन्त्रीज्यूले त्यो अनुसन्धान गर्नुभयो, दही कहाँबाट आएको थियो, चुरा कहाँबाट आएको थियो, कि सरकारै पल्ट्यो
अब त्यो अनुमान होइन, एकछिन
कि बालकोटको दही र बुढा नीलकण्ठको चिउरा थियो भन्ने कुरा
यो क्वेसन्स अलि अमूर्त भयो। म तपाईँको यो क्वेसन्सलाई अलि मूर्त तरिकासँग उत्तर दिने कोसिस गर्छु। मैले सदनमा सत्ता पक्षको सांसद भएर पनि हामीले सदनमा प्रस्तुत गर्दै गर्दा 21 गते जेठ को 21 गतेको बजेटमाथिको छलफलको क्रममा भाग लिने बेलामा सदनमा बोलेका चिज याद गर्नु। मैले त्यहाँ के भनेको थिएँ, प्रतिपक्षमा बसेका मान्यज्यूहरू अब केही 8-9 महिना पछाडि त यहाँ फेरि कसलाई के चिलाउँछ, टाउको चिलाउँछ, फेरि तपाईँहरू यतापट्टि आउने दिन आउँछ है, बुझ्नुभयो। भनिसके पछाडि यो कल्पनामा थियो थिएन होइन, यो चिजको पूर्वानुमान थियो कि थिएन भन्ने प्रश्न तपाईँले गर्न खोज्नुभयो। हामीलाई लाग्छ हामीलाई पूर्वानुमान थिएन। धोकादाडीमा धोकाबाजीमा चलेको धेरै वर्ष नै भयो। त्यो बिचमा हामी राजनीतिमा त हामी त सरकार गिराउने ढाल्ने खेलोमा त कहिल्यै लागेका छैनौँ। इमानको राजनीति, सोझो राजनीति गरिराखेका छौँ, सोझो राजनीति गरिराखेका छौँ, आम नागरिकले बुझ्ने गरिराखेका छौँ।
दक्षिणको हावा पनि चल्यो
दक्षिणको हावा उत्तरको हावा त्यतै बालकोटतिर थाहा होला, त्यतै बुढानीलकण्ठतिर थाहा होला। हामी यो हावामा लाग्ने खालको पार्टी पनि होइन, यो हावामा लागेर गिराउने र बनाउने खेलामा लाग्दैनौँ।
होइन? के आएछ भने नरेन्द्र मोदीले उता शपथ ग्रहण लियो, अब यता नयाँ समीकरण।
म तपाईँलाई यति विश्वस्त तुल्याउन चाहन्छु, बुढानीलकण्ठ बालकोटमा लाग्यो होला ती हावा, हाम्रो चमतीको पार्टी कार्यालयमा र हाम्रो पार्टीलाई यो उत्तरको दक्षिणको हावा, त्यो हावाको सेकाइका कारणले गर्दा सरकार बनाउने र त्यो गिराउने खेलोमा चाहिँ यो पार्टी कहिले पनि लाग्दैन।
अब गृह मन्त्रालयबाट चाहिँ अब स्वास्थ्य मन्त्रालयमा जानुहुन्छ रविजी भन्ने हल्ला पनि छ उपचारको लागि।
मैले यति भने त्यो हल्लै पछाडि लाग्ने हो भने त अब यसको यो हल्लाको पछाडि म यसको हल्लाको उत्तर चाहिँ म दिन सक्दिनँ।
यो तपाईँले सुरुमा भन्नुभयो नि जुन फाइल खुलिसके पछाडि होइन त्यही हो कुरा, मुख्य कुरा।
हो त, याद गर्नुहोस् त, कहिले हो त? पक्का यही हो, पक्का यही हो, सत्य नै हो,
बेचेन झालाई पक्राउ गरेपछि बेचेनी बढेको हो,
हो। लहरो तान्दा पहरो गज्रियो, त्यस कारण यो भयो।
त्यति हो जम्मा।
लहरो तान्दा पहरो गज्रियो। अनि बर्खा बेलामा ध्यान दिएर सुन्नुहोस्, अलि अर्ग्यानिक, तपाईँ सुन्नुहोस्, तपाईँको अर्ग्यानिक तरिका चाहिँ दिनु पर्यो उत्तर।
तपाईँको महामन्त्रीले जुन प्रतिवेदन बुझाउनु भयो नि,
लहरो तान्दा पहरो गज्रिँदा त्यो बर्खा बेलाको पहरो गज्रिएको चाहिँ थर्कमान हुन्छ नि, अहिले बर्खा बेला थियो, पहरो कतातिर गज्रियो, त्यस पछाडि समीकरण नयाँ सुरु भयो।
तपाईँको महामन्त्रीले बुझाएको प्रतिवेदन अनुसार नै
एकदमै सतही छ। त्यस पछाडि प्रतिस्रोतहरू छ त्यसमा, त्यस पछाडि यथार्थ परिस्थितिहरू,
प्रतिशोध।
बाध्यता स्थिति तपाईँहरूले दिलाउनु भयो।
सबै परिस्थितिहरूको हामीले निर्मम समीक्षा गर्दैछौँ। मैले यति भने, अहिले बैठक सकिया छैन, गन्तव्य हुन्छ, निष्कर्ष हुन्छ। त्यो प्रतिवेदनमा निष्कर्ष छैन, निष्कर्ष छैन। निष्कर्ष के छ भन्नु न, के अरे पाँच पाण्डवको छोरा
ठिक छ।
उहाँले सहदेव, यस सहदेवले तयार छु भन्नु।
सहदेव सहदेव बन्न तयार छु।
सहदेव
उहाँलाई त्रिकाल दर्शनको चाहिँ ज्ञान थियो, त्यो
यतिका सहदेव बन्न तयार भयो त चुप लाग्नु पऱ्यो नि त, चुप लाग्नु भयो त सहदेव बन्नुभयो त। अस्ति तपाईँहरू चाहिँ भनेको चिज सहदेव त चुप लाग्यो हो त्यो बेलामा होइन।
प्रतिवेदनै हेर्नु परेन, हामीसँगको चिज हेरे पुग्यो होइन।
हामी चाहन्थ्यौँ बर्बरिक बन्नुहोस्, हामी चाहन्थ्यौँ महाभारतको बर्बरिक बन्नुहोस्। उहाँ न सहदेव बन्न सक्नुभयो, म न बर्बरिक बन्न सक्नुभयो, कता न कता अलिक विभीषण जस्तो पो भनिदिनु भयो।
एकाएक कसरी भयो जस्तो लाग्छ तपाईँलाई यो सबै थोक?
त्यो सबै थोक एकाएक अलि छैन है, कतै कतै काहीँ काहीँको केही त्यान्द्राहरू हुनसक्छ,
कता कता खुलाइदिनुहोस् न अलिअलि।
हुन सक्ला, त्यो आकलन हो मेरो। कतै कतैका त्यान्द्राहरू, जुन त्यान्द्राहरू यो पार्टीलाई, यो पार्टी गतिशील भएको, यो पार्टीले गति लिएको देख्न चाहँदैनन्, यो पार्टी सधैँ विवादमै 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 राखिरहन पाएर यिनी पनि उनीहरू जस्तै हुन् भन्ने भाष्य निर्माण गर्नको लागि कोसिसरत कुनै तत्त्वहरू उहाँहरूसँग हुन सक्छ,
त्यो लागिरहेको छ।
हुनसक्छ।
यो आन्तरिक रूपले त्यत्तिकै उहाँ देश दौडामा जानुभयो, त्यहाँ जुन चाम थियो योभन्दा अगाडि, जुन आकर्षण थियो त्यो घटेको देख्नुभयो, आत्तिनुभयो, पार्टीको भविष्य के होला, म नरहे पनि मेरो पार्टी रहोस्, म नरहे पनि मेरो देश रहोस् भनेर कस्तो कुरा बोल्नु भएको थियो।
आज रहेन, आज हो, तर आज उहाँको त्यो भावना, उहाँको व्यवहार केही पनि देखिएन आज पार्टी मिटिङमा। हस्।
हस्, धन्यवाद।